Hello guys, welcome to my vlog. हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस्तो गाउँ घुमाउन लाँदैछु कि तपाईलाई देखाउन लाँदैछु कि हजुरहरूलाई एकदम मकवानपुर जिल्लामा रहेको यो एकदम रमणीय ठाउँ, एकदम यो कुन्छाल गाउँ, तपाईको थाहा नगरपालिका।
कुन्छाल गाउँ है। तपाईको यहाँ चाहिँ कुखुरा बास्न नहुने गाउँ, यो हाँस मात्र पाल्ने गाउँ। तपाईको हाँसको फुल नभई नहुने आज पूजामा यो गाउँमा चाहिँ आज पूजामा तपाईको हाँसको फुल नभई नहुने। हेर्नुहोस्।
सबै गाउँ मान्छे सबैले यहाँ धान्ने।
सबै ठाउँ ठाउँमा छ,
ठाउँ ठाउँमा आफ्नो
ठाउँ ठाउँमा छ यो।
के कुवा?
त्यहाँ पनि छ, त्यहाँ त्यो पनि हो, त्यो पनि होइन, उयो पनि हो।
यो पानि आउने यहाँ?
छोपिराखेको।
पानी आउने होइन, कत्रो ठुलो यो एक पाती अट्छ क्या हो यार, एक पाती नै अट्नु बनाउँछ क्या यो।
अनि थोरै कुरेर अनि कहिलेसम्म कुट्ने?
यसको के हो इतिहास?
यो चामल, यो धान कुट्ने हो कि चामल निकाल्ने
धान कुट्ने
ओखल कि के भन्छ
गाउँ गाउँमा
ढुङ्गाको यो।
ल, यो पनि राखिहालौँ।
ढुङ्गे धारा।
यो ढुङ्गे धारा यो यहाँ छ। ल हुन्छ न, हो शिलालेख यहाँ छ, यहाँ हेर्नु, आउनु।
शिलालेख यता छ।
आउँदैन यो अब
1900 कति रे?
1833 साल।
1833 सालमा कुन्छाल गाउँ चाहिँ तपाईँको बस्ती बसेको गाउँ।
कहाँ छ यो? डिसेम्बर मैले कहाँ देख्ने यो फेरि? यहाँ यो पनि छ, 1833 होइन, 933 हो यो के को?
33। त्यो राम्रो रहेछ।
यो एक हो त्यो होला, एक लेखाएर 1833 होला यो। ल त्यतिखेर एक यो आठ यस्तो हुन्छ।
खै हिजो नजिक गएर हेरौँ।
एक लेखेको त्यो ल।
के
कहाँ माछा चाल्न?
कति थुप्रो रहेछ?
5-6 महिना।
5-6 महिना हेर्छ है, ठुलो रहेछ यो।
खेतको लुगाहरू लाउँछ।
पछि पछि मात्र भयो यो।
यो पछि पछि भनेको यो अब विकास हुँदै गयो, विकास हुँदै गएपछि अब पहिलाको पुरानो कुराहरू चाहिँ अलिअलि लोप हुँदै अझ पनि छ। अझ कतिपय पुरानो घरहरूमा अझ पनि तानहरू छन्, आफैले बुन्छन् यो धागोहरू बनाउने, आफैले बुन्ने, यो कपासबाट धागो आफैले निकालेर तान बुन्ने, लुगा बुन्नेहरू अझ पनि छन्। अनि यहाँ चाहिँ अब हाम्रो गोपालीहरूले चाहिँ खासै भनेदेखि अब पहिलाको इतिहास हेर्ने भनेदेखि गोपालीहरूले चाहिँ दुई खुट्टे जनावरको मासु खानुहुन्न भन्छन् भन्ने चाहिँ मेरो बाजेबाट पनि मैले सुनेको थिएँ। मेरो बाजेले त्यतिखेर जे होस्, मेरो बाजे हजुरबाजे चाहिँ बित्नुभएको अहिले धेरै एक वर्ष लगभग हुन लाग्यो होला होइन। मेरो बाजेले कुखुराको मासु, कुखुराको अन्डा खानुहुन्न, उहाँले छालाको जुत्ता, छालाको पेटीहरू उहाँले लाउनुहुन्न, नलाइकनै उहाँ बित्नुभयो होइन। उहाँले अझ होटलमा उहाँले कुनै ठाउँमा जाँदाखेरि उहाँले होटलमा पनि अरूले पकाएको खाना पनि खानुहुन्न। एकदम भन्छ नि यो अहिले ब्राह्मण भन्छ, ब्राह्मण ठुलो भन्छ, ब्राह्मण भन्दा खास पहिलाको इतिहास हेर्ने भनेदेखि हाम्रो गोपाली जात चाहिँ एकदम ठुलो जस्तो लाग्छ मलाई जातको रूपमा हेर्ने भनेदेखि, किनभने अरूले छोएको नखाने, शुद्ध खानुपर्ने होइन। दुई खुट्टे जनावरको अशुद्ध जस्तै कुखुराले चाहिँ अब थुन्छ नि, विभिन्न बाहिर बाहिर गएपछि नुहाएर शुद्ध भएर जानुपर्ने ब्राह्मणै हो कि खास भने हाम्रो यदि हेर्ने हो भने ब्राह्मणमै पर्छ हामी गोपाली।
बाहिर आएदेखि नुहाएर मात्रै जान्छ घरमा। नुहाएर। बसेर
नुहाएर चाहिँ घर छिर्नु।
घरमा छिर्नु।
चोखो चाहियो।
चोखो हुनुपर्छ, चोखो हुनुपर्छ।
दुई खुट्टाको जनावरको मासु।
दुई खुट्टे जनावरको मासु यो गाउँमा पहिला चलन थियो। हाँसको चाहिँ हाँसै चल्छ किन बिहेमा चाहिँ तपाईँको हाँस काट्ने प्रथा मैले पनि देखेको थिएँ होइन। जस्तै अब जन्ती आउँछ नि, जन्ती गएर जब घरमा छिर्ने बेलामा हाँस काटेर मात्र त्यो हाँसको मासु पकाएर जन्तीलाई खुवाउनु पर्छ होइन। तर कुखुरा चाहिँ चल्दै छैन। अनि फेरि हाँसको अन्डा पनि नभई हुँदैन यो बिहे गर्ने भोजमा होइन, हाँसको अन्डा अनिवार्य चाहिने भन्ने कुराहरू पनि होइन सुने, फुपूले भन्नुभयो, मेरो बाजेहरूले पनि भन्नुभयो। यो चाहिँ गोपाली इतिहास एउटा इतिहास बोकेको गाउँ हो होइन। त्यस कारण यो गाउँलाई होइन अझ धेरै अहिले यहाँ चाहिँ अब एउटा होमस्टेहरू पनि सुरु भएको छ। अझ यो ठाउँमा होमस्टे पनि छ, विभिन्न ठाउँबाट होइन मानिस पर्यटकहरू चाहिँ घुम्न आउनुहुन्छ, बस्नुहुन्छ, होमस्टेहरू छन्, होटल छन्। म आफै पनि अहिले एउटा होटल व्यवसाय गरिरहेको छु होइन। मैले मेरो गोपाली होटल नामै गोपाली होटल एन्ड गेस्ट हाउस पनि खोलेको छु। अनि यहाँ पनि ठुलै धेरै एउटा होमस्टेहरू छन् अनि पर्यटकहरू यहाँ आउन रुचाउँछन्। एउटा पर्यटक अहिले जस्तै यो हाइकिङ जाने एउटा पर्यटक मार्ग पनि तयार हुनेछ होइन। यहाँदेखि अब कहाँ कहाँ जानुहुन्छ ठाउँमा, जस्तै दामनदेखि लिएर धेरै ठाउँमा दामन यो ठाउँ ठाउँमा घुम्ने एउटा पर्यटक मार्ग तयार हुँदैछ। अहिले हामी पछि जानेछौँ। यहाँ एउटा बजारबारे पर्यटक मार्ग पनि एउटा बन्दैछ, त्यहाँ पनि जाउँ।
रिकेश्वरको मन्दिर चाहिँ यहाँ पहिला है, को मन्दिर चाहिँ पहिला यहाँ थियो अरे। कुखुरा बाँसेर तपाईँको चाहिँ हजुर यहाँ चाहिँ तपाईँको इतिहास बुझ्दा चाहिँ पहिला रिकेश्वर माथि मन्दिर चाहिँ तपाईँको महादेव चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे। यहाँ भाले साले बाँसेर चाहिँ तपाईँको उहाँ अहिले दामन रिकेश्वरतिर भगवान् सरेर जानुभयो अरे भन्ने इतिहासमा बुझ्दा चाहिँ यहाँ पानी पनि ठुलै बग्थ्यो अरे, यहाँ खोलै बग्थ्यो अरे यहाँ, होइन त बा? मन्दिर रहेछ यहाँ, पानी पहिला खोलै बग्थ्यो, अहिले पानी छैन। भगवान् उता जानु बसाइ सार्नु भएपछि, हजुर, भगवान् भाग्नु भएपछि यहाँ पानी पनि सुक्यो, सबै सुक्यो।
अब भाग्यो। यहाँ यो मान्छे यो बसबास खान्छ यहाँ।
हजुर।
यो कालीबारीदेखि।
ए बस्तु भयो यो।
यहाँ के यो सबै ठाउँ।
यहाँ रुख यताउता काट्नु पनि भन्दैछ रुखहरू।
हस् त साथीहरू, हाम्रो यो कुन्छाल गाउँलाई चाहिँ सबैजनाले मन पराइदिनु होला। अनि सबैजना जो जो हुनुहुन्छ हाम्रो यो नयाँ साथीहरू हुनुहुन्छ, सबैजनाले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू।